कस्तो भने सर, सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियामा रवि लामिछानेको नाममा आएको पैसामा चाहिँ उनको हस्ताक्षर चाहिँ नक्कली रह्यो भन्ने कुरा आयो।
होइन, मैले बुझेँ, मैले प्रश्न बुझेँ तपाईँले भनेको कुरा। मैले प्रश्न के बुझेँ भने ल्याबबाट रिपोर्ट आयो, रिपोर्ट चाहिँ नक्कली उहाँको सिग्नेचर होइन भन्ने कुरा आयो र पुलिसले दाबी गर्दाखेरि उहाँको खातामा पैसा गयो, तर उहाँको खातामा नगएर कम्पनीको खातामा गयो भन्ने कुरा आयो नि।
हो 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 हो।
यसमा हामीले धेरै टाउको दुखाइराख्नु पर्ने जरुरी छैन कि।
ए मान्छे एउटै हो भनेर हामी निष्कर्ष निकाल्न सक्दैनौँ त्यही हो।
एउटा कुरा व्यक्तिको नगए पनि कम्पनीको खातामा गएर त्यही व्यक्तिले तपाईँको त्यसलाई चाहिँ सञ्चालन गरेको छ या त्यसलाई के भन्छ चलाएको छ भनेपछि भोलि दिन के हुन्छ भनेपछि जिरह गर्दाखेरि त्यसलाई त्यही किसिमले पनि इन्टरप्रेट हुनसक्छ कि। र पुलिसकै रिपोर्ट आयो, पुलिस रिपोर्ट दिने नै पुलिस हो त कहाँ कसको रिपोर्ट आउँछ भन्नुहोस् त। यसले गर्दा त हामीले अर्कोतिर एउटा चिज हामीले के बुझ्नुपर्छ भने,
अनावश्यक सनसनी मचाउनु खोजे जस्तो हो।
होइन, हामीले के बुझ्नुपर्छ भनेपछि पुलिसले हरेक कुरा म्यानिपुलेट गर्छ, पुलिसले आफ्नो फेभरमा गर्छ भनेपछि यदि यो सिग्नेचर पुलिसले पठाइरहेछ भनेपछि पुलिसले बदमासी गर्ने भएको भए यो चाहिँ उहाँको सिग्नेचर भनेर पठाउँथ्यो नि त।
हो हो। ए अझै होइन, नक्कली किन भन्थ्यो होला होइन फरेन्सिक?
हो, नक्कली किन भन्थ्यो पुलिसले?
ए
त्यसले गर्दा के छ भने चाहिँ पुलिसको ल्याब, पुलिसले त्यत्रो ल्याब सञ्चालन गरिरहेछ र उसले दिने भनेको तपाईँको पुलिसले पठाएका जुन प्रमाणहरू छन् नि त्यसलाई भेरिफाई गरेर पठाउँछ कि।
हो
तपाईँ लेखेर राख्नुहोस् है, जुन अहिले सहकारीको जुन अध्यादेश आएको छ नि यसमा पनि बहस चल्छ है। यसमा पनि किन बहस चल्छ भनेपछि सहकारीको तपाईँले ठगी गरेको रकम तपाईँले या म्यानिपुलेट गरेको रकम तपाईँ फिर्ता गरेर तपाईँ छुट पाउने जुन अहिले कुरा आइरहेछ नि, यसमा मलाई लाग्छ बहस हुन्छ होला। अहिले अदालतमा यो भाग मुद्दा चलिरहेछ, त्यसले गर्दा के छ भने चाहिँ यी जम्मै कुराहरू हेर्ने भनेको त अब तपाईँ हामीले त केही गर्नै सक्दैन नि त। र अहिले पनि अदालत कार्यक्षेत्र भयो र भोलि दिन फैसला गर्ने या तपाईँको जुन किसिमको जिराहरू भइरहेछ यो त जिम्मेवारी भनेको अदालतको हो।
अदालतकै कार्यक्षेत्राधिकारभित्र पऱ्यो।
हस्ताक्षर त किर्ते हो नि त। भनेपछि अब अर्को इन्भेस्टिगेसनको बाटो पनि खुल्न सक्ने सम्भावना अदालतले आदेश दिन सक्छ नि त इन्भेस्टिगेसनलाई, एउटा कुरा त्यो भयो। र अर्को कुरा हो यस
तर यसैको आधारमा रवि लामिछानेमा चाहिँ बदनियत साधेर मुद्दा दर्ता गरिरहेको रहेछ भन्ने भाष्य पनि निर्माण हुँदैछ क्या सामाजिक सञ्जालमा।
त्यसले फरक पर्दैन, किन यो मात्रै एउटा प्रमाण होइन नि। यो के हुन्छ, तपाईँले 10वटा प्रमाण पेस गर्नुभयो र कुनै प्रमाण के हुनसक्छ भनेपछि यो प्रमाण फेरि मुद्दा दर्ता हुँदा नै सबै ल्याबबाट आउँछ भन्ने पनि हुँदैन। कुनै कुनै प्रमाणहरू तपाईँले हेऱ्यो भने त्यसमा महिनौ लागेका वर्षौँ लागेका पनि छन्। अहिले डिजिटल उसको त एउटा प्रब्लम मैले के देखिरहेको छु भनेपछि अस्ति मात्रै पनि प्रेस कन्फरेन्समा चाहिँ कुरा के आएको थियो भने अहिले यति बढी लोड छ यो डिजिटल फरेन्सिकका जुन एनालिसिसको लागि जुन गइन्छ नि त्यो वर्षौँ लाग्ने देखिरहेको छ कि, तर यो प्रायोरिटीमा राखेर छिटो पठाए पनि अब यो जाँदाखेरि के हुन्छ भनेपछि व्यक्तिको खातामा नगयो होला, कम्पनीको खातामा त गयो नि।
हो
कम्पनीका सञ्चालक को हुन् भनेपछि रवि हुन् कम्पनीका सञ्चालक त होइन। त्यसले गर्दा के हो भनेपछि अब एकतिरबाट प्रेजेन्ट भएको अब त्यो गलत छ भनेपछि त्यसलाई अदालतले अर्को रूपमा पनि यो मात्रै एउटा प्रमाण होइन, किनकि प्रमाण त धेरै थरीका प्रमाणहरू छन् नि त।
हो।
त्यसले गर्दा एउटै प्रमाणले मुद्दा जित्ने एउटै प्रमाणले मुद्दा हार्ने मात्रै कुरा आउँदैन, एउटा कुरा त्यो बुझाउनेहरू होइन। अब अर्को के भनेपछि कृत्य त गर्यो तर कसले कृत्य गर्यो त्यो त फेरि अब फर्दर इन्भेस्टिगेसन त्यो कुरा प्रमाणित गर्लाई देखाउला, एउटा कुरा त्यो हुन्छ।
होइन, प्रहरी चुक्या हो यसमा के भन्न सकिन्छ के?
होइन, अहिले भन्न मिल्दैन हामीहरूले।
यति बेला मसँग संवादको लागि नेपाल प्रहरीका पूर्व डिआइजी, प्रहरी नायब महानिरीक्षक, त्यसै गरी पूर्व सिआइबी प्रमुख हेमन्त मल्ल हुनुहुन्छ। मल्लज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यति बेला फेरि एउटा समाचारले तहल्का पिटिराखेको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विषयमा। जसरी अहिले समाचार के आएको छ भने सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियाको खातामा गएको 1 करोड रुपियाँको विवादित कर्जा प्रकरणमा रवि लामिछानेको हस्ताक्षर नै नक्कली भएको प्रहरीकै फरेन्सिक प्रतिवेदनबाट पुष्टि भएको छ भन्ने कुरा आएको छ। तर प्रहरीले लामिछानेको नाम देखाएर गोर्खा मिडियामा गएको 1 करोड कर्जालाई समेत बिगो ठगीको बिगो मानेर अभियोग दायर गरेको अवस्था छ। यो कुरा अब हस्ताक्षर नक्कली हुने तर त्यसैलाई ठगी भनेर चाहिँ फेरि बिगो माग्दा विषय अदालतमा त्यो ढङ्गले पेस गर्नु भने चाहिँ यो चाहिँ अलिकति कस्तो देखियो, विरोधाभास जस्तो देखिएन? कसरी हेर्नुहुन्छ यो?
होइन सो
प्रहरीको ल्याबले, फरेन्सिक ल्याबले नै हस्ताक्षर नक्कली भन्ने तर त्यसैलाई ठगी भनेर फेरि मुद्दा अभियोजन गर्न खोज्नु चाहिँ बदनियत भयो प्रहरीको भनेर बाहिर कतिपयले भनिराखेका छन्। कसरी हेर्नुहुन्छ तपाईँ?
होइन हो
वरिष्ठ अनुसन्धान अधिकृत भएर काम गर्नुभएको छ, त्यो हिसाबले भन्दैछु म।
होइन, यसलाई हामीले फरक फरक एङ्गलबाट हेर्नुपर्ने हुन्छ कि। एउटा कुरा त हामीले के बुझ्यौँ भनेपछि यो मात्रै एउटा प्रमाण होइन, किनकि प्रमाण त धेरै थरीका प्रमाणहरू छन् नि त।
हजुर।
त्यसले गर्दा एउटै प्रमाणले मुद्दा जित्ने एउटै प्रमाणले मुद्दा हार्ने मात्रै कुरा आउँदैन, एउटा कुरा त्यो बुझाउनेहरू होइन। अब अर्को के भनेपछि कृत्य त गर्यो तर कसले कृत्य गर्यो त्यो त फेरि अब फर्दर इन्भेस्टिगेसन त्यो कुरा प्रमाणित गर्ला देखाउला, एउटा कुरा त्यो हुन्छ।
होइन, प्रहरी चुक्या हो यसमा के भन्न सकिन्छ कि?
होइन, अहिले भन्न मिल्दैन हामीहरूले, किनकि अहिले के यो धेरै जस्तो कुराहरू के हुन्छ भनेपछि भित्र कागजमा एउटा कुराहरू हुन्छ होइन, बाहिर आउँदाखेरि फरक किसिमले आइरहेको छ। किनकि आज पनि मैले हेरेको तपाईँको ठुल्ठुला के इन्भेस्टिगेसन सम्बन्धी जोडेका जुन न्युजहरू जुन बाहिर आएका छन् नि व्हाइट बडी लगायतको उसमा, त्यसमा तपाईँको माई संसारले जुन डिटेल स्टडीहरू गरेको छ नि त, त्यसले गर्दा के हुन्छ भनेपछि भएको एउटा हुन्छ र हाम्रो बुझाइ र बाहिरको हेराइ चाहिँ
हो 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 ए अथवा मिडिया म्यानिपुलेसन फरक तरिकाले हुन्छ।
फरकले पनि हुनसक्छ। एउटा कुरा त्यो बुझ्यौँ। र अब तपाईँ एउटा कुरा कि त पक्का के हो भनेपछि हस्ताक्षर त किर्त्यो हो नि त, भनेपछि अब अर्को इन्भेस्टिगेसनको बाटो पनि खुल्न सक्ने सम्भावना अदालतले आदेश दिन सक्छ नि त इन्भेस्टिगेसनलाई, एउटा कुरा त्यो भयो। र अर्को कुरा हो यस
तर यसैका आधारमा रवि लामिछानेमा चाहिँ बदनीय साधेर मुद्दा दर्ता गरिरहेको रहेछ भन्ने भाष्य पनि निर्माण हुँदैछ क्या सामाजिक सञ्जालमा।
त्यसले फरक पर्दैन, किन यो मात्रै एउटा प्रमाण होइन नि। यो के हुन्छ, तपाईँले 10वटा प्रमाण पेस गर्नुभयो र कुनै प्रमाण के हुनसक्छ भनेपछि यो प्रमाण फेरि मुद्दा दर्ता हुँदा नै सबै ल्याबबाट आउँछ भन्ने पनि हुँदैन। कुनै कुनै प्रमाणहरू तपाईँले हेऱ्यो भने त्यसमा महिनौ लागेका वर्षौँ लागेका पनि छन्। अहिले डिजिटल उसको त एउटा प्रब्लम मैले के देखिरहेको छु भनेपछि अस्ति मात्रै पनि प्रेस कन्फरेन्समा चाहिँ कुरा के आएको थियो भने अहिले यति बढी लोड छ यो डिजिटल फरेन्सिकका जुन एनालिसिसको लागि जुन गइन्छ नि, त्यो वर्षौँ लाग्ने देखिरहेको छ कि, तर यो प्रायोरिटीमा राखेर छिटो पठाए पनि अब यो जाँदाखेरि के हुन्छ भनेपछि व्यक्तिको खातामा नगयो होला, कम्पनीको खातामा त गयो नि। कम्पनीका सञ्चालक को हुन् भनेपछि रवि हुन् कम्पनीका सञ्चालक त होइन। त्यसले गर्दा के हो भनेपछि अब एकतिरबाट प्रेजेन्ट भएको अब त्यो गलत छ भनेपछि त्यसलाई अदालतले अर्को रूपमा पनि अथवा यो के भन्छ डिफेन्ड गर्ने जुन लयरहरू हुन्छ नि,
अदालतमा चाहिँ फेरि त्यो कागज भेटिएन भन्ने हिसाबको अथवा त्यो कुराहरू आइराखेको छ क्या।
फेरि यो रेका कुराहरू हुन्। मैले तपाईँले भने नि यो के हुन्छ, किनकि हामीहरू पनि प्रहरीमा हुँदाखेरि इन्भेस्टिगेसन हामीले गर्ने, तर इन्भेस्टिगेसनको जुन किसिमले इन्टरप्रेट बाहिर हुन्थ्यो नि, कहिले कहिले हामीलाई के लाग्थ्यो अचम्मै लाग्थ्यो कि
होइन, यो जस्तो प्रहरीले सरकारी वकिल कार्यालयमा पठाएको रायसहितको अनुसन्धान प्रतिवेदन सो फरेन्सिक रिपोर्ट समावेश भए पनि अदालतमा भने नभेटिएको स्रोत बताउँछ र अब न्यायाधिवक्ता कमला काफ्लेले पनि त्यो कृत्रिम हो भनेर भन्नुभएको भन्ने कुरा आयो क्या।
यदि अदालत त्यसमा भेटिएन भनेपछि उहाँले कृत्रिम कसरी भन्नुभयो, एउटा कुरा त्यो हुन्छ कि। अहिले त के छ भनेपछि यो त मिडियामा आएको कुराहरू हो नि त, यसको बारेमा भोलि दिन अदालतले के बोल्ला, अदालतले कुन रूपमा लिन्छ, अदालतले कसरी बुझ्छ होइन, त्यो त के हो भनेपछि भोलिको यो जुन जेरहरू भइरहेछ नि त्यसमा बुझ्ने बुझाउने कुराहरू हो। र मैले भने नि तपाईँले योभन्दा पहिला पनि यो मात्रै
गोर्खा मिडियामा आएको भन्दा नि यो चाहिँ कस्तो भने सर, सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियामा रवि लामिछानेको नाममा आएको पैसामा चाहिँ उनको हस्ताक्षर चाहिँ नक्कली रह्यो भन्ने कुरा आयो।
होइन, मैले बुझेँ, मैले प्रश्न बुझेँ तपाईँले भनेको कुरा। मैले प्रश्न के बुझेँ भने ल्याबबाट रिपोर्ट आयो, रिपोर्ट चाहिँ नक्कली उहाँको सिग्नेचर होइन भन्ने कुरा आयो र पुलिसले दाबी गर्दाखेरि उहाँको खातामा पैसा गयो, तर उहाँको खातामा नगएर कम्पनीको खातामा गयो भन्ने कुरा आयो नि।
हो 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 हो
यसमा हामीले धेरै टाउको दुखाइराख्नु पर्ने जरुरी छैन कि।
ए मान्छे एउटै हो भनेर हामी निष्कर्ष निकाल्न सक्दो रहेछ।
एउटा कुरा व्यक्तिको नगए पनि कम्पनीको खातामा गएर त्यही व्यक्तिले तपाईँको त्यसलाई चाहिँ सञ्चालन गरेको छ या त्यसलाई के भन्छ चलाएको छ भनेपछि भोलिको दिन के हुन्छ भनेपछि जिरह गर्दाखेरि त्यसलाई त्यही किसिमले पनि इन्टरप्रेट हुनसक्छ कि।
त्यही
त्यसले गर्दा के छ भनेपछि एउटा कुरा त्यो भयो र अर्को कुरा के भयो भनेपछि त्यहाँ कागजै भेटेन के भएन भन्ने जुन धेरै कुराहरू आइरहेछ नि, त्यो मैले भन्न खोजेको के हो भने हामीहरू प्रहरीमा हुँदाखेरि पनि हामीले इन्भेस्टिगेसन गर्थ्यौँ।
हो
इन्भेस्टिगेसन गर्दाखेरि पनि बजारमा अर्कै किसिमको हल्ला हुन्थे, हामीले अदालतमा बुझाउँथ्यौँ।
हो
अदालतमा बुझाइसकेपछि पनि के हुन्थ्यो भनेपछि व्यक्तिले आफ्नो सहजको लागि र जुन व्यक्तिसँग कति जोडेका हुन्छ नि उसलाई गर्नको लागि पनि के हुन्थ्यो भनेपछि स्टोरी फरक किसिमको पनि आउँथ्यो कि।
हो
त्यसले गर्दा अहिले के छ भनेपछि हामीहरूले अहिले अदालतमा यो भाग मुद्दा चलिरहेको छ, त्यसले गर्दा के छ भनेपछि यी जम्मै कुराहरू हेर्ने भनेको त अब तपाईँ हामीले त केही गर्नै सक्दैन नि त। प्रहरीले पनि अदालत कार्यक्षेत्र भयो र भोलि दिन फैसला गर्ने या तपाईँको जुन किसिमको जिराहरू भइरहेछ यो त जिम्मेवारी भनेको अदालतको हो, कम्प्लिटली अदालतको हो।
अदालतकै कार्यक्षेत्राधिकारभित्र पऱ्यो। हजुर,
र मलाई के लाग्छ भनेपछि यस हप्ताभरि यो हप्तामा पनि टुङ्गिन्छ कि टुङ्गिन, मैले पहिले भनेको यसमा समय लाग्छ। व्यक्तिले के भन्थ्यो भनेपछि
होइन अहिले त अब सरकारी वकिल भन्नाले वादी पक्षबाट सरकारी वकिल अब जाहेरवाला पनि फेरि वादी नै भइहाल्यो होइन। अहिले वादी सरकारी वकिलहरूको बहस चाहिँ सकियो।
बहस सकियो,
अब आजबाट अब तपाईँसँग अहिले संवाद गर्दै गर्दाखेरि आज बिहिबार भयो र अहिले चाहिँ जाहेरवाला जो सूर्यदर्शन सहकारी बचतका पीडितहरू हुन्छन् उनीहरूको पक्षबाट अब बहस हुँदैछ।
जाहेरवालाको भए पीडितवालाले बहस गर्छन्,
त्यसपछि प्रतिवादी रवि लामिछाने लगायतका जो जो प्रतिवादी छ उनीहरूको पक्षबाट बहस हुन्छ।
उनीहरूले बहस गर्छन्, उनको पक्षबाट बहस हुन्छ। उनको पक्षबाट बहस भइसकेपछि पनि केही कुरा क्लियरफाई गर्नु छ भनेपछि सरकारी वकिल र दोहोरो पनि हुने सम्भावना हुन्छ।
हो, फेरि दोहोरो बहस गर्छन्।
त्यसले गर्दा के छ भनेपछि अर्को हप्ता पनि हामीहरू हेरौँ न।
होइन, यो अब नक्कली हस्ताक्षरले चाहिँ कतिको तरङ्ग ल्याउला? रवि लामिछानेलाई त बदनियतपूर्ण तरिकाले राज्य नै लागेर प्रतिशोध साध्यो भनेर बाहिर चर्चा भइराख्दाखेरि यसले उनीहरूलाई कतिको टेवा पुर्यायो यो?
मलाई लाग्दैन, अहिले हुँदैन, लिँदैन, हुँदैन, यसले पुऱ्याउँदैन। एउटा के हुन्छ, कहिले कहिले इन्भेस्टिगेसन गर्दाखेरि कमी कमजोरी हुन्छ नि कहिले कहिले।
हजुर।
एउटा के हुन्छ भनेको तपाईँको जुन इन्भेस्टिगेसनका जुन फाइलहरू हुन्छ नि, यो मात्रै होइन, हामीहरूले इन्भेस्टिगेसन गर्दाखेरि कमी कमजोरी हुन्थ्यो र कुनै कुनैमा के हुन्छ, तपाईँले नजर पुऱ्याउनु पर्ने कहिले नजर पनि पुग्दैन होइन। र त्यो कुरालाई फेरि अदालतले नियत हेर्ने हो नि, तपाईँको नियत कस्तो छ इन्भेस्टिगेसन गर्दाखेरि, तपाईँले खराब नियत राखेर जोगाउनुको लागि या के बदमासी गर्नुको लागि गरेर राख्नु भएको छ कि छैन, अदालतले हेर्ने नियत हो।
हो हो हो
र तपाईँले मैले भने नि, अब यसमा के छ भनेपछि व्यक्तिगत खातामा नगएर कम्पनीको खातामा गएर त्यो व्यक्तिले चढाइरहेछ भनेपछि त्यसलाई पनि एक किसिमले इन्टरप्रेट गर्न सकिन्छ कि।
हो हजुर।
र पुलिसकै रिपोर्ट आयो, पुलिस रिपोर्ट दिने नै पुलिस हो त कहाँ कसको रिपोर्ट आउँछ भन्नुहोस् त। यसले गर्दा त हामीले अर्कोतिर एउटा चिज हामीले के बुझ्नुपर्छ भने,
अनावश्यक सनसनी मचाउनु खोजे जस्तो हो।
होइन, हामीले के बुझ्नुपर्छ भनेपछि पुलिसले हरेक कुरा म्यानिपुलेट गर्छ, पुलिसले आफ्नो फेभरमा गर्छ भनेपछि यदि यो सिग्नेचर पुलिसले पठाइरहेछ भनेपछि पुलिसले बदमासी गर्ने भएको भए यो चाहिँ उहाँको सिग्नेचर भनेर पठाउँथ्यो नि त,
हो हो। ए अझै होइन, नक्कली किन भन्थ्यो होला होइन, फरेन्सिक।
हो नक्कली किन भन्थ्यो पुलिसले?
ए
त्यसले गर्दा के छ भने पुलिसको ल्याब, पुलिसले त्यत्रो ल्याब सञ्चालन गरिरहेछ र उसले दिने भनेको तपाईँको पुलिसले पठाएका जुन प्रमाणहरू छन् नि त्यसलाई भेरिफाई गरेर पठाउँछ कि।
हो।
र तपाईँ गएर हेर्नुहोस् त, जे छ त्यही पठाउने हो। यो भएपछि त के हुन्छ, हामीले पुलिसलाई अविश्वास गर्नुभन्दा पनि पुलिसले फेयरली काम गर्दो रहेछ, बदमासी गर्दो रहेछ भन्ने किसिमले हेर्दाखेरि बेटर हुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि यसमा धेरै कोको होलो गरिरहनु जरुरी छैन है।
मलाई लाग्दैन। मैले तपाईँलाई अघि पनि भनेँ कि यो इन्भेस्टिगेसनको बेला हामीहरू पुलिसमा इन्भेस्टिगेसन हुँदाखेरि पनि इन्भेस्टिगेसन एउटा भइरहेछ, बाहिर बजारमा फेरि के छ, जे कुरा सही छ त्यो ल्याउँदाखेरि फेरि तरङ्ग पनि आउँदैन कि बजारमा।
हजुर हजुर हजुर
त्यसले गर्दा हाम्रै अनुभव छ, एउटा भइरहेछ इन्भेस्टिगेसन, बजारमा चाहिँ अर्को कुरा हल्ला पिटिरहेको हुन्छ कि। त्यसले गर्दा आत्तिनु पर्दैन। अहिले अदालतमा भएकोले त्यसलाई अदालतले कुन रूपमा लिने हो, त्यसलाई कुन रूपमा प्लिट बहस हुने हो, र भोलि दिन त्यो कुरा बाहिर आइ पनि हाल्छ।
हजुर। अब जस्तो अब प्रतिवादीहरूको एक ढङ्गले बयान सकेर अब जाहेरवालाहरूको जालाहरूको पक्षबाट वकिलहरू बहस गर्ने भनिराख्दाखेरि 2 दिन अगाडि मात्र के समाचार आयो भने अब त्यहाँ जो प्रतिवादीहरू हुनुहुन्छ कृष्णबहादुर गुरुङ, जो भूतपूर्व बेलायती आर्मी पनि हुनुहुँदो रहेछ, अहिले 80 वर्षको उमेरमा, वयोवृद्ध उमेरमा उहाँ होइन टेकिराख्नु भएको छ, बाँचिराख्नु भएको छ, उठ्न पनि सक्नुहुन्न रहेछ राम्रोसँग। जसरी अब त्यहाँ सरकारी वकिलले जुन ढङ्गको बयान त्यहाँ भन्नाले आफ्ना कुराहरू राख्नुभयो, त्यति बेला चाहिँ उहाँ रुनुभयो भन्ने कुरा आयो, रोइकराई गर्नुभयो, उठेर श्रीमान मैले यस्तो गरेको छैन, मलाई चाहिँ यसरी फसायो भन्ने कुराहरूदेखि लिएर उहाँको छोरी अहिले जो नेकपा एमालेको पूर्व सांसद पनि हुनुहुन्छ मिना गुरुङ, उहाँ पनि रुनुभयो। त्यसपछि मिना गुरुङको साथी आरती गुरुङ पनि रुनुभयो। यी प्रतिवादीहरूको रोइ कराई किन होला, के कारणले, कतै फसाइएकै हो भन्ने हिसाबले आफूलाई दाबी अथवा भनौँ न त्यो ढङ्गले बल पुग्छ भन्ने हो कि, अथवा त्यो सेन्टिमेन्ट बटुल्न हो कि, अथवा के हो, यो प्रभावित पार्न खोजेको हो कि, अथवा साँच्चै उनीहरू पीडितै हुन्, उनीहरूलाई जसरी प्रतिवादी बनाएको छ यद्यपि कसैको कारण उनीहरू फसेको अवस्था हो कि, अथवा यसलाई कसरी इन्टरप्रेट गर्न सकिन्छ?
होइन, यो होइन, म तपाईँलाई एउटा इक्जाम्पल पनि दिउँला। पहिला तपाईँलाई के यो के हुन्छ भनेपछि एउटा त अदालतलाई प्रभावित पार्न पनि हुन्छ, एउटा उहाँले गर्नुभएको छ भने म भन्दैन फेरि, होइन।
हो हो
र अर्को के हुन्छ भनेपछि कति व्यक्तिले जाने जाने अपराध गर्दैनन् कि अपराध
हो हो त्यो परिस्थितिमा पुग्न बाध्य हुन्छन् होइन, विविध घटनाक्रम हो हो डोर्याउँछ त्यस्तो।
परिस्थितिले के हुन्छ, व्यक्ति हो कहिले कहिले के हुन्छ भनेपछि तपाईँले काम आफ्नो किसिमले सही गर्दै गइराख्नु भएको छ, तर समस्या के हुन्छ भनेपछि कानुनले त्यसलाई चाहिँ मान्दैन, कानुनले नमाने भनेको गैर कानुनी भयो नि त।
हो
त्यसले गर्दा के हुन्छ भने त्यो सेन्टिमेन्टले पनि मान्छेहरू रुने चलन छ। र मलाई स्टिल याद छ, त्यो बेला म डिएसपी थिएँ होइन, तपाईँलाई त सम्झना छैन होला, त्यो बेला जिल्ला अदालत भनेको तपाईँको दिल्ली बजारमा हुन्थ्यो कि, चारखाल अड्डा चाहिँ नि त्यहाँ थियो।
हो
हामीहरू बकपत्र गर्न गएका थियौँ त्यहाँ एउटा मुद्दाको सिलसिलामा, र त्यहाँ इजलास पनि चलिरहेको थियो कि हामी छेउमा बसेर बकपत्र भइरहेको थियो मेरो, त्यहाँ इजलास पनि चल्दै थियो।
हो
र फैसला भयो, एकजना महिला तराई मूलको महिला हुनुहुन्थ्यो, डङ्गै ढल्नुभयो कि जोरले कराएर, किनकि उहाँको पक्षमा फैसला भएन, उहाँ कराएर ढल्नुभयो।
ए ए
मलाई त्यो घटना पनि याद छ। त्योपछि हामीले गर्ने के, अब त्यो बकपत्र गर्न लागेको मान्छे उहाँले चाहिँ झ्यानको राम्ररी उचालेर बाहिर ल्याएर पानी सानी खुवाएर छम्केको मेरो अगाडि घटना मलाई याद छ। त्यो बेलामा डिएसपी त मलाई याद छ कि यो हुन्छ, तपाईँले कल्पना गर्नुभन्दा बढी तपाईँले सजाय पाइदिनु भयो होइन,
होइन, यो वयोवृद्ध उमेर यसरी अदालत सामु उपस्थित भएर बयान गरिरहनु बारे कहिले सोचेको थिएन, त्यो अकल्पनीय परिघटना भएर पनि त्यस्तो आवेगमा आएको हुनसक्छ होइन?
यो हुन्छ। आवेगमा पनि आउँछ, सेन्टिमेन्टमा पनि आउँछ मान्छे, र कहिले कहिले कुनै घटनामा के हुन्छ भने चाहिँ प्रभावित गर्नको लागि पनि हुन्छ, त्यो
होइन, नजाने ढङ्गले पनि फस्छन् फेरि मान्छे, आफैले गलत नगरे पनि साथी सङ्गतको व्यवहारले अरू टिमका साथीहरूको कारण आफू पनि मुछिने भयो, त्यो पनि त परिस्थिति हुनसक्छ उनका लागि।
फसिन्छ फसिन्छ मुछिन्छ। त्यही त, त्यसैले मैले भने तपाईँको एउटा यो उसले सोधेन सोधेको परिस्थिति पऱ्यो नि त, हो, त्यसले गर्दा पनि हुनसक्छ, त्यसले गर्दा पनि हो, त्यसले गर्दा पनि हुनसक्छ होइन।
80 वर्षको उमेर हेर्नु त उठ्न पनि नसक्ने बेलामा अहिले अदालतको इजलासमा गरिराख्नु भएको छ,
र अब सेन्टिमेन्ट हुन्छ नि मान्छेको, कुनै कुरा लिएर बसिराखेको थियो, अब त्यो बहस हुँदाखेरि उसले देख्यो, आफूलाई चाहिँ अप्ठ्यारो पर्नुभयो होइन, भएपछि के हुन्छ भनेपछि त्यो सेन्टिमेन्टहरू बग्ने सामान्य होइन। तपाईँ जिल्ला अदालतमा जानुहोस्, त्यहाँ इजलासहरूमा त्यहाँ चाहिँ भइरहेको छ, भइरहेको हुन्छ, यो भइरहेको हुन्छ।
त्यहाँ पनि रोना धोना हुन्छ होइन, रोइ कराइ भइरहेको
यो तपाईँको त्यसलाई हामीले अननेचुरल पनि मान्नु हुँदैन हामीहरूले, यो व्यक्ति हो, व्यक्तिको सेन्टिमेन्टहरू मिसिन्छ नि, त्यसलाई अझै मान्नु हुँदैन भन्छु म।
हो, अस्वाभाविक मान्नु पर्दैन। तर यसले गर्दाखेरि अब त्यो अपराधलाई चाहिँ ढाकछोप गरिदिने भयो, रोइ कराइ गर्यो छोडिदिइहाल्यो भने जस्तो चाहिँ फेरि न्याय सम्पादन त्यसरी चाहिँ हुँदैन फेरि होइन।
न्यायाधीशले त्यो आँसुमा बगेर यदि फैसला हुने भएको भए कुनै पनि व्यक्ति जेल जान्थेनन् होला।
ओहो, रुन त सबै रुन्छन् प्राय।
र सबै रुन्छ नि तपाईँको त, किनकि सबै मनोविज्ञान के भन्छ उसमा आउँछन्, सबै तपाईँको सेन्टिमेन्टमा आउँछन्, अब त्यसले माथि काम त गर्दैन नि
हजुर हजुर। अहिले अब तपाईँसँग आज संवाद गर्दै गर्दाखेरि अहिले बिहिबार भएको छ र अब काठमाडौँ प्रहरीले पनि अब प्रतिवेदन चाहिँ सरकारी वकिल कार्यालयमा बुझाउने तयारी भइराखेको भन्ने छ। अब त्यसपछि फेरि सरकारी वकिल कार्यालयले जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गर्ने होला। अब यो प्रोसेस कसरी अगाडि बढ्छ? अब प्रहरीको काम काठमाडौँमा पनि सकिएको अवस्था हो कि अथवा के हुन्छ अब फर्दर प्रोसेस?
होइन। अब काठमाडौँको सकियो, सकेपछि के छ भनेपछि हो
होइन, अब आज मैले सोच्दै गर्दाखेरि बिहिबारसम्म बुझाउने भन्ने कुराहरू आइरहेको।
हो, त्यसले गर्दा के हो भने चाहिँ बिस्तारै बिस्तारै उनीहरू बुझाउँछन् कि अब के यहाँ
काठमाडौँको स्वर्ण लक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको बारेको अपचलनको बारेमा
हो, अब बुझाउने तर्खर गऱ्यो भनेपछि इन्भेस्टिगेसन सक्यो उनीहरूले भएको अवस्था हामीले बुझ्नुपर्छ।
लगभग कम्प्लिट भएको अवस्था हुन हो।
अब भैरवाको भयो कि भएन त्यो पछि त्यहाँको कुरा छ होइन, त्यो पछि अरू ठाउँको पनि छ नि त,
सबैमा एउटै प्रोसेस हुन्छ होइन, कास्कीको जे छ त्यही प्रोसेस हुन्छ।
त्यो प्रक्रिया हुन्छ। यो व्यक्तिहरूले कति कानुन जानेका व्यक्तिहरूले पनि जुन कुरा गर्नुभयो नि उहाँले, मलाई अचम्म लाग्यो कि त्यो बेला एक ठाउँमा मुद्दा किन चलाएन। अब कानुनी व्यवस्था यही छ, जुन ठाउँमा अपराध भएको त्यही ठाउँको पुलिसले इन्भेस्टिगेसन गर्ने हो, त्यही ठाउँको तपाईँको सरकारी वकिलले के भन्छ जिरह गर्ने हो र त्यहीँको अदालतले सुन्ने हो।
ए
त्यो व्यवस्था हुँदाहुँदै कानुन, यो त कानुन बर्खिलाफ हुन्छ यो त भन्नुहोस् त।
हो,
त्यसले गर्दा के हो भनेपछि जुन जुन जिल्लामा मुद्दा छ त्यही त्यही जिल्लामा चाहिँ मुद्दा बुझाउने हो। अब पालो पालो गरेर बुझ्ला, अब कति
होइन त प्रहरीले अब रवि लामिछानेलाई मानव कास्कीले एकछिनको लागि एउटा हाइपोथेटिकल कुराहरू मानव धरोटीमै छाडिदिए भने पनि, छाडियो भने पनि अब उनी अब कति दिनसम्म हिरासतमा राख्न मिल्छ प्रहरीले चाहिँ के हो भन्नाले ल काठमाडौँ प्रहरीले अब कति दिन हिरासतमा राख्न
होइन त्यो भन्न सक्दैन अहिले म, त्यो भन्न सक्ने अवस्था के, किनकि अब काठमाडौँ त के हो भने चाहिँ अदालती प्रक्रियामा जान खोजेको देखियो कि
मान्छे कास्कीले छोडे पनि काठमाडौँ प्रहरीले पक्राउ त गर्छ होइन, मुद्दा दर्ता भएपछि होइन।
पक्राउ हो, दर्ता भएपछि त गर्नै पऱ्यो उसले। भोलिको दिन जस्तो अब इक्जाम्पलको लागि तपाईँलाई म भन्छु, जस्तै अहिले अदालती प्रक्रियामा अगाडि नगएको त वीरगन्जको देखिरहेछ होइन, जस्तै अब चितवनको देखिरहेछ, र भोलिको दिन इन केस इन्भेस्टिगेसन गर्नुभयो र उहाँलाई चाहिँ थुनामा राखेर इन्भेस्टिगेसन गर्नुपर्ने अवस्था आएर यदि अदालतमा गयो भने अब उहाँलाई चाहिँ थुनामा राख्न दिने कि नदिने कि त्यो त कम्प्लिटली अदालतको हो नि। तर बाहिरबाट हामीले सरसर्ती हेर्दाखेरि के हो भनेपछि पोखराको भनेको छुट्टै हो, चितवनको भनेको छुट्टै भएकोले यदि फर्दर हो, मैले इक्जाम्पल मात्रै दिन खोजेको, यदि भोलि दिन चितवनको पुलिसले उहाँलाई चाहिँ फेरि आफ्नो कस्टडीमा राखेर इन्भेस्टिगेसन गर्न लिएर गर्नुपर्ने अवस्था आयो भने उसले गर्न पाउने कि नपाउने, गर्न पाउने जस्तो लाग्छ मलाई, तर गर्न दिने कि नदिने, थुनामा राखेर गर्ने कि बाहिर राखेर गर्ने, त्यो के हुन्छ भनेपछि या गर्न नदिने त्यो कम्प्लिटली अदालतको हातमा हुन्छ त्यो।
फरक फरक कार्यक्षेत्र हुन्छ उनीहरू। ए
तर हामीले बाहिरबाट सरस्वती हेर्दाखेरि उसले फेरि पोखरा चाहिँ फेरि फर्दर इन्भेस्टिगेसन गर्न पाउने अधिकार चाहिँ उसको छ जस्तो लाग्छ मलाई हेर्दाखेरि मैले।
होइन, काठमाडौँ प्रहरीले पनि झन्डै 44 जना प्रतिवादी, रवि लामिछाने 44 जना प्रतिवादी, अब त्यहाँ पोखराको पनि त्यस्तै 44 जना प्रतिवादीकै हाराहारीको हिसाब थियो। भनेपछि त अब उनीहरूको बयान होइन, अब त्यो भनौँ न थुन्चेक बहस गर्दाखेरि त 10-15 दिन त त्यत्तिकै जाने भयो काठमाडौँमा पनि होइन, नर्मल्ली 15-20 दिन त।
होइन, अब 40जना सबै आइदियो भने तपाईँको महिना दिनमा लाग्न सक्छ तपाईँको होइन, टाइम लाग्छ नि त।
ए बयान सयान सबै गर्दा होइन,
एकजनाको तपाईँले एक दिन दुई दिन मात्रै पनि राख्दाखेरि
त्यो बयानको पिरियडमा चाहिँ कुनै काउन्ट हुँदैन, त्यो चाहिँ अब त्यो एक ढङ्गले हिरासत नै हिरासत बसाइरहन्छ होइन।
त्यो त अदालतको उसमा भयो नि त। अब किनकि पुलिसको हिरासतको अवधि सकेकोले तपाईँ अदालत जानुभयो, अब यो अदालतको उसमा गयो कि अब अदालतको जिम्मेवारी गएकोले के छ भनेपछि पुलिसको हिरासत हुँदैन, न्यायिक उसमा चाहिँ हुनुहुन्छ उहाँ हो।
हो, ए अदालतको न्यायिक हिरासत भनौँ अदालतको कार्यक्षेत्राधिकारभित्र पर्यो।
अब यो कानुनी प्रक्रियामा गएकोले त्यसले गर्दा उहाँ त्यहाँ यो अदालतको उसमा जानुभयो उहाँ, त्यसले गर्दा जुन तपाईँले भन्नुभयो अब जस्तै भयो यदि 40 जनाकै यदि सबै आइदियो भने 44 जना सबै छैनन् होला, त्यो 2-3 जना चाहिँ आउलान् सायद, धेरै नहोलान्।
44 जना भने जीवी राईहरू छैनन्, अरू कोही कोही छैनन्।
यदि 44 जना आएर सबैको बकपत्र गर्नु पऱ्यो भने तपाईँ एक दिनको मात्रै हिसाब गर्दाखेरि पनि कति दिन भन्नुहोस् त
44 दिन लाग्यो मानव, एक एक दिन मात्रै।
लाग्यो होइन? 44 जना लाग्यो एक दिन गर्दाखेरि पनि। त्यो पछि तपाईँको एकजनाले अहिले त कस्तो देखिरहेको छ भने चाहिँ कसैको 3 जना, कसैको 2 जना, कसैको 1 जना वकिलहरू छन् नि।
हो
44 जनाको हरेकले एक एकजना वकिल मात्रै राख्यो भने कतिजना हुने भयो? 44 जना वकिल हुने भए। बहस मात्रै को अवस्थामा आइदियो भने यो त तपाईँको बहस र बकपत्रमा मात्रै 2-3 महिना लाग्ने जस्तो अवस्था आउन सक्ने भयो कि।
3 महिना जति हिरासतमै बस्ने हुने भयो लरबल्ली।
तर यसमा के छ भने चाहिँ हो, तर यसमा नर्मली के छ भने चाहिँ कहिले कहिले के हुन्छ भनेपछि अदालतले बहस हुँदै जाने सिलसिलामा जब उसले बुझ्छ नि त त्यति हो भने रोक्न सक्ने अवस्था आउन सक्छ।
हजुर,
त्यसले गर्दा के छ भनेपछि सबैको बहस चाहिँ अदालतले बढाउनै पर्छ भने पनि हुँदैन,
होइन, एउटाको जिल्लाको थुन्चेको बहस सके पछाडि अर्को जिल्लामा मुद्दा गर्ने तयारी, अब फेरि यहाँको थुन्चेको बहस अर्को मुद्दा गर्ने तयारी। अब एक ढङ्गले बयान पहिले भइसकेको छ भने अब एकैचोटि मुद्दा दर्ता गर्दै लग्दा हुँदैन। यो जसरी उनलाई हिरासतमा राख्ने प्रपञ्च यहाँ पनि छ भनेर मान्छेले त्यो गुन्जाइस छ भनेर मान्छेले
मिल्दैन यो होइन। त्यो बुझ्नुपर्छ, त्यो होइन, यो चाहिँ हामी होइन हामीले बुझ्नुपर्छ कि पोखराको अपराध भनेको छुट्टै अपराध हो, तर हामीले के हेरिरहेको छौँ भनेपछि गोर्खा मिडियाको मात्रै कुरा सोचिरहेको छौँ कि हामीहरूले, तर हामी के बिर्सिरहेको छौँ भने भैरवाको अपराध भनेको तपाईँको भैरवाको छुट्टै अपराध हो कि।
आलोचना गर्छन्। हो
त्यसले गर्दा यो न्यायिक प्रक्रिया लगायतका जुन कुराहरू गइरहेको छ नि, भोलिको दिन बकपत्र होला या तपाईँको फेरि यो भित्र राख्ने कि बाहिर राख्ने भन्ने जुन बहसहरू होला, त्यो भनेको तपाईँको त्यहाँको अपराधको लागि हो कि यो गोर्खा मिडियाको लागि होइन। त्यो त्यहाँको सहकारीको मुद्दा हो कि यो। त्यसले गर्दा के छ भनेपछि सबैलाई यदि एउटैमा राखेर तपाईँले बुझ्यो भने के हुन्छ त, यो बुझ्नै गाह्रो हुन्छ।
होइन, छिटो मैले भन्नु खोजेँ मुद्दा दर्ता चाहिँ अब अहिले पनि चितवनमा अथवा अब रूपन्देहीमा अथवा पर्सा जिल्लामा अब सरर गरेर त्यो अनुसारको थुन्चेको बहस अगाडि बढ्दा के हुन्थ्यो र भन्नु खोजेँ नि।
होइन, अपराधै छुट्टै हो, त्यो अपराध छुट्टै
उपस्थित गराउनै पर्यो होइन, सम्बन्धित जिल्ला जाँदा उपस्थित गराउनै पर्यो।
हो, त्यो अपराधै छुट्टै हो। र के हुनसक्छ भने काठमाडौँको अपराध र त्यहाँको अपराधको प्रकृति फरक हुनसक्छ। जुन कुरा यहाँ इन्भेस्टिगेसन गर्यो, यहाँको इन्भेस्टिगेसन र त्यहाँको अनुसन्धानको प्रक्रिया फरक हुनसक्छ।
हो
त्यसले गर्दा के हो भनेपछि जुन व्यक्तिहरू पनि मैले हेरेँ कि व्यक्तिहरू पनि यी कुराहरूमा धेरैलाई कन्फ्युजन छ नि त।
हो हो
हामीले सिम्पली के हेर्नु पऱ्यो भनेपछि जुन यो 5वटा जिल्लामा जुन पुलिसले इन्भेस्टिगेसन गरिरहेछ नि, त्यो छुट्टै छुट्टै क्राइम हो कि, त्यसलाई चाहिँ एक ठाउँमा ल्याएर नहेर्दियो मेरो भनाइ हो कि।
हजुर।
त्यसले त्यो
अब एउटा विषय चाहिँ अब जस्तो अब सहकारी ठगीमा धेरै जसो धरोटीमै छुटेको, भरतजङको कुराहरू मिलापत्रमा छुट्यो भन्ने कुरा छ। उहाँले सायद पैसा बुझाउनु भयो होला, मिलापत्र भयो होला, एउटा कुरा भयो। तर रवि लामिछानेलाई चाहिँ सम्पत्ति शुद्धिकरणको कुरा पनि मुद्दा लाग्यो। अब सम्पत्ति शुद्धिकरणको दफा 27 को सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 अन्तर्गत चाहिँ अब फौजदारी अभियोग लाग्न साथै अब सम्बन्धित कर्मचारी, पदाधिकारी, संस्थाका कर्मचारीहरूको स्वत पद निलम्बन हुने भन्दै गर्दाखेरि सम्पत्ति शुद्धिकरण लगाएर उनको सांसद पद निलम्बन भयो। तर टोबहादुर रायमाझी जो एमाले नेता हुनुहुन्छ कङ्ग्रेसको, अब टेकबहादुर गुरुङको केसमा चाहिँ उहाँहरूले सम्पत्ति शुद्धिकरण भन्दा पनि अब फौजदारी अभियोग मात्रै लाउँदाखेरि संसदीय नेवालीको नियम 248 को उपनियम 3 मा चाहिँ पूर्वशीलाई जेल चलान नभएसम्मको अवधि, जेल चलान भए पछाडि मात्रै निलम्बन हुने कुराहरूले यो कानुनी विभेद देखियो, कानुनी अत्याचार देखियो पनि भन्ने कुरा आएको छ। अर्को कुरा सम्पत्ति शुद्धिकरणको विषयमा चाहिँ काङ्ग्रेसी एकजना नेता चन्द्र भण्डारीले जो अलिकति जनताको आवाज बोल्नुहुन्छ भनेर पनि अहिले चर्चा हुने गर्छ, उहाँले के भन्नु, रवि लामिछानेको सम्पत्ति छानबिन गर्ने हो भने को नेता चाहिँ बाँकी रहला र भन्नुभयो, कसरी हेर्न सकिन्छ यसलाई?
गरौँ सबले सम्पत्ति छानबिन होइन, गरौँ न, जसले भनिराख्नु वहीँबाट गरौँ न, के भयो?
होइन, उहाँबाटै सुरु गरौँ न है। हो
सम्पत्ति छानबिन के हो भनेपछि तपाईँले आम्दानीभन्दा बढी तपाईँले कमाउनु भएको छ र कहाँबाट कमाउनु भएको छ त्यो खोज्ने हो नि त।
हो,
त्यसले गर्दा के हो भनेपछि उहाँ अरू नेतालाई नगर्ने उहाँलाई गर्ने भन्ने यो चाहिँ जस्टिफिकेसन सही हो, बिल्कुल तर्क गलत तर्क भन्छु।
उहाँको तर्क त्यति पनि
किनकि कसैले ठुलो अपराध गर्यो त्यसले गर्दा सानो अपराध
तर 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 उहाँको अभिव्यक्ति के पनि देखियो भने रवि लामिछानेले गलत गरे होला, अरू सबै गलत गर्ने नेता छन् नि भने जस्तो त्यो आशयको पनि अभिव्यक्ति देखियो होइन।
होइन। त्यसैले मैले भने हो, त्यो चाहिँ भन्न मिल्दैन। एउटा कुरा त्यो भयो र अर्को कुरा तपाईँ लेखेर राख्नुहोस् है, जुन अहिले सहकारीको जुन अध्यादेश आएको छ नि, यसमा पनि बहस चल्छ है। यसमा पनि किन बहस चल्छ भनेपछि सहकारीको तपाईँले ठगी गरेको रकम तपाईँले या म्यानिपुलेट गरेको रकम तपाईँ फिर्ता गरेर तपाईँ छुट पाउने जुन अहिले कुरा आइरहेछ नि, यसमा मलाई लाग्छ बहस हुन्छ होला। किन बहस हुन्छ भनेपछि सहकारीको रकम तपाईँले फिर्ता गर्नुभयो, तर त्यहाँ तपाईँले त्यो काम गर्दाखेरि जुन आपराधिक जुन मानसिक आपराधिक जुन उ गर्नुभयो त्यसको सजायको भागीदारी गर्नुपर्छ कि।
मानसिकताले काम भयो, त्यसको त सजायको त भागीदार हुनै पर्यो नि। हो,
भोलि दिन म के गर्छु भनेपछि सहकारीको रकम निकाल्छु, 10 वर्षपछि म फिर्ता गर्छु।
अनि 10 वर्षपछि फिर्ता गर्छु, 2-3 करोड चलाएर मानव एकछिनलाई मानौँ न, अनि त्यो भने त त्यो त अब त्यति बेला ब्याजसम्म उसले कति स्थापित गर्थ्यो, त्यो धन सम्पत्ति कति इन्भेस्टमेन्ट अगाडि बढाउँथ्यो होला, त्यो त लुक्यो नि त होइन?
हो, हो, मेरो त्यो लुक्यो। मेरो यसमा भने क्लियरली के हो, यो यसमा बहस सुरु हुन्छ होला जस्तो लाग्छ मलाई। यसमा के हो भनेपछि हो प्राधिकरण बनाउने कुरा आयो, त्यो हामी सुरुदेखि भन्दैछौँ प्राधिकरण बनाउनुपर्छ, त्यसले त्यो पैसालाई व्यवस्थापन र उसले पाउने पैसालाई कसरी व्यवस्थापन गर्ने एउटा छुट्टै कुरा हो होइन।
हो सही हो
र अर्को के हो भनेपछि यदि तपाईँले त्यहाँ आपराधिक मनसाय राखेर तपाईँले आपराधिक कृत्य गर्नुभएको छ भने त्यस बाबत पनि तपाईँले सजाय पाउनुपर्छ कि।
हो।
यदि तपाईँले पैसा फिर्ता गर्नुहुन्छ भनेपछि त्यो पाउने सजाय बापत तपाईँले कति सजाय पाउने, कति छुट पाउने, त्यो छुट्टै कुरा हो। तर पुलिसको इन्भेस्टिगेसनको बिचमा व्यक्तिलाई चाहिँ छुट दिनुहुन्न भन्छु म।
हिँड्छ त यो विधेयकले त के हो भने अब व्यक्तिको सम्पत्ति दसौँ बिसौँ वर्ष चलाउने अनि जति हो त्यति स्याउमा बुझाएपछि केही नै सजाय नहुने भन्ने हिसाबले त यो ठगीको घटना त अझै बढ्न सक्छ होइन, भयावह हुनसक्छ है।
बढ्छ यो त, बढ्छ। मैले के गर्छु भनेपछि पैसा निकाल्छु, पैसा निकालेर फाइदा हुने ठाउँ जग्गामा मैले लगानी गर्ने, जग्गा मैले 5 वर्षपछि बेच्छु डबलमा, त्यही पैसा फिर्ता पैसा मात्रै रकम मात्रै फिर्ता गरिदिन्छु उसको होइन।
तर त्यही पैसा मात्रै रकम फिर्ता गर्नु, ए
यसले गर्दा के हुन्छ भनेपछि भोलिको दिन थप समस्याहरू लिएर आउँछ यसले, कानुनी दण्ड पनि हुनैपर्छ र तपाईँको त्यो पैसा पनि फिर्ता हुनुपर्छ।
कानुनी दण्ड पनि हुनैपर्छ होइन। हजुर।
र त्यसले गर्दा के हो भनेपछि जुन आपराधिक जुन उसको मनसाय छ नि त्यहाँ चाहिँ कानुनी दण्ड चाहिँ लाउनै पर्छ। यसमा
अब एउटा कुरा चाहिँ चन्द्र भण्डारीकै भनाइलाई फेरि मैले सापट लिँदाखेरि मल्लज्यू, एउटा कुरा त रवि लामिछानेको अब सम्पत्ति छानबिन गर्दै गर्दाखेरि शीर्ष नेताहरूको पनि छानबिन गर्नु पर्यो भन्ने पनि त उहाँको आशय हुनसक्छ। यो एङ्गलले त फेरि जायज होला नि त होइन?
मैले गर्नै पर्नेहरूको पनि त्यसले मैले
अरूको पनि त गर्नु पर्यो, रवि लामिछाने मात्रै किन सम्पत्ति छानबिन कारण उनको सांसद पद निलम्बन भयो, यही सम्पत्ति शुद्धिकरणमै लागेर चाहिँ लगाएर चाहिँ मुद्दा लगाएर चाहिँ उनको राजनीतिक भविष्य समाप्त पार्न खोज्या भनेर राख्दाखेरि उनीहरूको त्यो अभिव्यक्तिलाई त बल पुगे जस्तो देखिनु, उनको मात्रै सम्पत्ति छानबिन गर्ने अरूको नगर्ने हो भने
हो हो एउटा चिज के बुझ्नुहोस् भनेपछि हाम्रो नेपालमा एउटा भाष्य के स्थापित भइरहेछ भनेपछि उसले ठुलो अपराध गर्यो, मैले सानो अपराध गरेँ, त्यसले गर्दा उसलाई के हुन्न भने मलाई पनि के हुन्न भन्ने एउटा भाष्य एक किसिमको डेभलप भएको मैले देखिरहेको छु कि। किनकि त्यो संसदमा पनि त्यो बहस भएको देख्यौँ हामीले, धेरै कुरा मैले बोलेको छु र म यो विषयमा धेरै बोलेको छु हामीहरूले कि। एउटा कुरा के हो भनेपछि सानोले अपराध गर्छ भने त्यो पनि अपराध हो, ठुलोले अपराध गर्छ त्यो पनि अपराध हो, सानोले छानबिन हुन्छ भने ठुलोले पनि छानबिन हुनैपर्छ नि त। यो त के हो भनेपछि तपाईँको हैसियतभन्दा बढी तपाईँले कुनै सो अफ गरिराख्नु भएको छ, तपाईँले प्रपर्टी कमाउनु भएको छ भनेपछि त्यहाँ त कानुनको दण्ड चल्नै पर्छ। मलाई के लाग्छ भने आज चलेन भने भोलि चल्ला होइन। र अर्को एउटा राम्रो पक्ष हामीले यस्ता केसेसहरूले गर्दा के हुन्छ भनेपछि ती ठुला व्यक्तिहरू पनि प्रति पनि दबाब चाहिँ कायम हुन्छ यस्ता इस्युजहरूले गर्दा। त्यसले गर्दा के उहाँले दुःख पाउनुभयो, उहाँको इन्भेस्टिगेसन भयो, छुट्टै कुरा भयो, अदालती प्रक्रियामा गए, भोलि दिन उहाँले छुट पाउनु होला नपाउनु होला आफ्नो ठाउँमा छ। तर के हुन्छ भनेपछि यो इस्युले गर्दा के छ भने जुन तपाईँले भन्नुभयो नि, जुन चन्द्रजीले भन्नुभयो, उतातिर पनि दबाब चाहिँ क्रिएट भइरहेछ नि त, त्यो फाइदा पनि हुन्छ यसले गर्दा। यस्ता त्यसरी हेर्नुपर्छ भन्छु म।
त्यसरी पनि हेर्न चाहिँ सकियो। हजुर। अब एउटा अब विषय, अब हामी अन्त्यमा आइसकेका छौँ। पछिल्लो समय जुन ढङ्गको साइबर अपराधदेखि लिएर हनी ट्र्यापिङका विषयहरू, योभन्दा अगाडि तपाईँसँग कुरा गर्दाखेरि अब एउटा व्यक्तिलाई हदैसम्मको पीडा दिएर गरेको अपराधहरूको कुरा पनि गऱ्यौँ। पछिल्लो समय जुन ढङ्गको यसरी अपराध फरक फरक प्रकृतिका अपराधहरू बढिरहेका छन्, यसमा कसो कमजोरी देख्नुहुन्छ यहाँले?
होइन, यसमा सबभन्दा पहिला त के बुझ्नु भने यो समयअनुसार समाजमा पनि परिवर्तन आउँछ होइन। समाजमा परिवर्तन सँगसँगै के छ भनेपछि अपराधको प्रकृति पनि फरक फरक हुन्छ कि।
प्रकृति पनि फरक हुँदै हो हो
र मैले धेरै पहिलादेखि लेख्दै पनि आएको भन्दै आएको के हो भनेपछि प्रविधिले हामीलाई गाँच्दै गएको छ कि।
हो।
अब के छ भनेपछि तपाईँको बढी अपराध केमा कतातिर डाइभर्ट हुन्छ भनेपछि र अपराधको माध्यम अब प्रविधि बन्छ भनेर हामीले पहिलादेखि भन्दै आएको हो।
साइबर अपराध त्यही कारण बढिरहेको हो।
अब साइबर अपराध मात्रै बढ्ने होइन कि साइबर भनेको तपाईँको माध्यम हुने भयो कि, माध्यम हुन्छ कि अब।
हो माध्यम हो, यो त्यो माध्यम पनि अपराध चाहिँ फरक फरक हुने भयो घटनाको।
किनकि ठगी पहिला के थियो भने चाहिँ हो, जस्तै पहिला के थियो मैले तपाईँलाई ठग्थेँ, अहिले के भएको छ भने साइबर मार्फत ठग्ने भए होइन।
हो हो
जस्तै तपाईँको त्यो महिलाहरूले उ गर्छ नि त, के भन्छ त्यसलाई, हनी ट्र्यापिङको इस्युजहरू छ नि, महिला अपराधीहरूले गरेका हनी ट्र्यापिङको इस्युहरू पहिला व्यक्ति टु व्यक्ति हुन्थ्यो।
हनी ट्र्यापिङ, हनी ट्र्यापिङ पनि जस्तो हो, अब मेसेन्जरबाट कल गर्ने अथवा वाट्सएपबाट कल गर्ने, माया प्रियति मिलाउने, यताउता राम्रो छ भन्ने, ल भेटौँ भन्ने, ए तपाईँलाई मन पराउँछ भन्ने, अथवा अनि कुनै सम्बन्ध स्थापित भएपछि फेरि बार्गेनिङ गर्न थाल्ने, यही त हो।
हो हो, एउटा त्यो भयो
अनि माध्यम चाहिँ सोसल साइट नै भयो होइन।
हो, सोसियल साइट भयो। र अब एक चिज गभर्मेन्टले पनि यो विचार गर्नुपर्छ कि यो साइबर एक्ट भनेको के हो, किनकि अब साइबर यदि माध्यम बनिरहेछ भनेपछि यहाँ हरेक कुरालाई चाहिँ साइबर एक्टमा हामीहरू हालिदिइरहेको छौँ कि। सोसियल मिडियामा केही कुरा मैले हालेँ तपाईँलाई मन परेन भनेपछि त्यसलाई तपाईँको त्यो अपराधको लागि पो तपाईँले च्यालेन्ज गर्ने हो। यहाँ त समस्या के आइदियो भनेपछि हरेक कुरा साइबर एक्टको रूपमा जुन गइरहेछ नि, त्यसले गर्दा यसो पनि एउटा डिबेट गर्नुपर्ने हो कि। यहाँ त के छ, मैले तपाईँलाई गाली गरेँ, त्यो त गाली बेइज्जती हो नि त, अब यहाँ साइबर अपराधमा हालिदिरहेछ त्यसलाई, होइन? अब हरेक कुरा तपाईँले साइबर अपराधमा लिएर जान थाल्यो भने त भोलि दिन त अब हरेक कुरा तपाईँको साइबरमा गइरहेको छ, माध्यम बनिरहेको छ नि त। त्यसले गर्दाखेरि के हो भनेपछि ती प्रोभिजनहरू पनि र यस्ता कुराहरूलाई पनि तपाईँले क्लियर गर्दै जानुपर्ने हुन्छ कि माध्यमको रूपमा हो कि यही अपराध हो। यदि यो माध्यम बनिरहेको छ भनेपछि ती अपराधलाई यो माध्यमबाट बाहिर पनि गर्नुपर्ने हुन्छ कि
सोर्सबाटै बन्द गर्नु पर्यो त्यसलाई।
होइन। बन्द गर्ने एउटा कुरा भयो, ऐनले पनि यो साइबर अपराध र तपाईँको जुन अपराध जुन एक्ट जुन छ नि त्यसलाई चाहिँ अलग अलग गर्नुपर्ने हुन्छ कि यो एक्टमा यो व्यवस्थाहरू गर्नुपर्ने हुन्छ।
हो, एन हो।
भएन भने त के हुन्छ भनेपछि यो साइबर सम्बन्धी अपराध भोलि दिन यसरी बढेर जान्छ, जुन हाम्रो यहाँ ऐनले जुन डिफाइन गरेको छ नि, भोलि दिन प्रहरीले त इन्भेस्टिगेट गर्नै सक्दैन।
होइन, तपाईँले भन्नु खोजेको चाहिँ साइबरको माध्यमबाट हुने जुनसुकै अपराध पनि खालि साइबर एक्ट मात्रै लागू गर्ने भने कम दण्ड सजाय हुने हुनाले झन् अपराध बढ्न सक्छ।
होइन,
त्यो चाहिँ फरक फरक ऐन आकर्षित गरेर उनीहरूलाई हदैसम्म कारबाही गर्यो भने नियन्त्रण गर्न सघाउ पुग्छ भन्ने आशा यहाँको।
हो, साइबर एक्टमै त्यही प्रोभिजनहरू क्लियर गर्नुपर्छ कि जस्तै मैले तपाईँलाई गाली गरेँ या मैले तपाईँको कुनै फोटो हालिदिएँ, त्यो साइबर एक्ट हो कि जुन मैले कृत्य गरेँ त्यो चाहिँ साइबर एक्ट भन्नु त्यो छुट्टै अपराध हो कि त्यो।
हो हो
यदि तपाईँले हरेक कुरालाई साइबर एक्टमा तपाईँले हाल्दै गयो भने सोसियल मिडिया त यसरी डेभलप भइरहेछ र सोसियल मिडिया यति प्र्याक्टिसमा भइरहेछ कि भोलि दिन पुलिसले यो धान्न सक्दैन है यो।
हो
त्यसले गर्दा के छ भनेपछि कति अपराधहरू के छ, देवानी अपराधहरू पनि छन्, साइबरको नाममा त्यो अपराध पुलिसको टाउकोमा परिरहेछ, होइन?
हो
त्यसले गर्दा यो साइबर एक्ट जुन छ नि यसलाई एकचोटि फेरि रिभ्यू गरेर जुन किसिमका नयाँ कुराहरू अहिले देखिरहेको छन् र जुन भविष्यमा देखिने समस्याहरू छन् नि त्यसलाई पनि एड्रेस गर्ने गरी चाहिँ यो गर्नुपर्ने हुन्छ भन्छु म त। भएन भने धान्न सकिन्न।
है। हस्, यो महत्त्वपूर्ण संवादलाई धेरै धेरै धन्यवाद मल्लज्यू।
हस्, धन्यवाद।